साथीहरू, यही 2082 साल फागुन 21 गते नेपालमा आम चुनाव छ र फागुन 21 गते नेपाली जनताले नेपालको भविष्य निर्धारण गर्नेछ। फागुन 21 गते पछि थाहा हुनेछ कि कुन पार्टीले आफ्नो सरकार बनाउनेछ। आज यो भिडियोको माध्यमबाट देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजु भाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु कि आफ्नो बहुमूल्य भोट दिनु अघि तपाई जुन पार्टीलाई भोट दिनु गइराख्नु भएको छ त्यो पार्टीको पूर्व कार्यलाई अवश्य हेर्नुहोला। त आज तपाईलाई खासकर एमाले पार्टीको बारेमा केही जानकारी दिनेछु। यदि तपाई एमाले समर्थक हुनुहुन्छ र फागुन 21 गते तपाई एमालेलाई नै भोट दिनुहुन्छ भने त आफ्नो बहुमूल्य भोट एमालेलाई दिनु अघि तपाईलाई एमाले आफ्नो शासन कालमा के कस्ता घपलाहरू गरेका थिए, घोटाला गरेका थिए, भ्रष्टाचार गरेका थिए, यस बारेमा सम्झना राख्नुहोला, नबिर्सिनुहोला, अन्यथा पछि पस्ताउनु पर्ला। गिरिबन्धु चिया बगान जग्गा, यो घोटाला सम्झना छ कि छैन? गिरिबन्धु चिया बगान जग्गाको जुन घोटाला प्रकरण छ यसको कुनै छानबिन भएको छ अहिलेसम्म? छैन। बलुवाटार ललिता निवास जग्गा, यसको पनि कुनै छानबिन छैन। ओम्नी मेडिसिन कोभिडको बेलामा जब लकडाउन थियो नेपालमा त्यो बेला ओम्नी मेडिसिनको एकदम ठुलो घपला भएको थियो, तर यसको पनि कुनै छानबिन छैन। 33 किलो सुन घोटाला बिर्सिहाल्नुभयो? याद छ 33 किलो सुनको घोटाला? यसको पनि अहिलेसम्म कुनै छानबिन छैन। वाइड बडी जहाज खरिद घोटाला, अर्बौं यहाँ घोटाला भएको छ, तर अहिलेसम्म कुनै पनि मानिस समातिएको छैन। भुटानी शरणार्थी, भुटानी शरणार्थी भन्नुको मतलब मानव बेचबिखन, केही छ यसमा? निष्पक्ष छानबिन छ? छैन। सहकारी घोटाला, सहकारी जुन घोटाला भएको छ, अर्बौंको घोटाला भएको छ, छ निष्पक्ष छानबिन? छैन। एउटा रवि लामिछानेलाई मात्रै समातेर राखेका छन्। तर साथीहरू, जुन ऊ आएर रिपोर्ट आइरहेछ नि, त रिपोर्ट अनुसार सहकारी घोटालामा सबभन्दा बढी एमालेका कार्यकर्ताहरू, एमालेका नेताहरू छन् र त्यसपछि काङ्ग्रेसका छन्। के कुनै पनि एमाले या काङ्ग्रेसका सहकारी घोटालामा समातिएका छन्? छैन, कुनै छानबिन छैन। त्यसपछि पोखरा एयरपोर्टमा पनि अर्बौं घोटाला भएको छ, अर्बौं घोटाला, खोइ निष्पक्ष छानबिन छ? छैन। यसबाहेक पनि धेरै काण्डहरू भएका छन्, तर कुनै छानबिन छैन र सम्पूर्ण काण्ड, सम्पूर्ण घोटाला, सम्पूर्ण भ्रष्टाचार केपी शर्मा ओली जुन 4 पटक देशको प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँको शासनकालमा गरेको यो घोटालाहरू हन्। के तपाईँ फेरि पाँचौं पटक केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको रूपमा हेर्नु चाहनुहुन्छ? के एमालेलाई नै देशको सत्ता दिनु चाहनुहुन्छ ताकि उहाँले फेरि घोटालामाथि घोटाला, घोटालामाथि घोटाला गरोस्? साथीहरू, जेएनजी आन्दोलन किन भएको थियो थाहा छ कि बिर्सिहाल्नुभयो? जब एमाले सरकारले सोसल मिडियामाथि प्रतिबन्ध लगाउने प्रयास गरियो नि, बल्ल त युवाहरू आक्रोशित भएका थिए र सोसल मिडियालाई प्रतिबन्ध लगाउनको लागि केपी शर्मा ओलीले धेरै प्रयास गरेका थिए। यस्ता यस्ता नियम लाउने प्रयास गरेका थिए कि सोसल मिडिया आम मानिसले चलाउने नपाउने, सोसल मिडिया चलाउनुको लागि सरकारसित अनुमति लिनुपर्ने र अनुमति लिनुको लागि पैसा तिर्नुपर्ने, वर्ष वर्ष पैसा, र कसैको विरुद्ध केही पोस्ट गर्नु भएन, भिडियो हाल्नु भएन, कमेन्ट गर्नु भएन र तपाईमाथि कारबाही हुनेछन्, जेल सजाय हुन्छन्, जरिवाना पनि लाग्छन्। यस्ता यस्ता खतरा विधेयक सोसल मिडियामाथि केपी शर्मा ओलीले लाउने प्रयास गरेका थिए, तर लाउन सकेन। किन? किनकि राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले पूर्णतः जोरदार विरोध गरेका थिए। यो त भयो सोसल मिडिया प्रतिबन्ध लगाउने प्रयास, तर यो भन्दा ठुलो प्रयास केपी शर्मा ओलीले गरेका थिए। सम्झना छ कि छैन? 5 वर्षीय सम्झना छ कि छैन तपाईलाई? यदि कसैले भ्रष्टाचार गरेका छन् र भ्रष्टाचार गरेको 5 वर्ष भइसक्यो, त यदि 5 वर्षभित्र भ्रष्टाचार गरेको मानिसलाई समात्ने सकेन भने त उहाँमाथि कुनै प्रकारको मुद्दा नलाग्ने, कुनै प्रकारको कारबाही नहुने। 5 वर्षभित्र भ्रष्टाचारीलाई समात्नु पर्यो, बल्ल मुद्दा लाग्नेछ र पछि जब थाहा हुन्छ 5 वर्षपछि कि फलाना मन्त्रीले, फलाना नेताले, फलाना मानिसले यति करोडौँ रुपियाँ भ्रष्टाचार गरेका थिए, त 5 वर्षपछि कुनै मुद्दा नलाग्ने, कुनै कानुन नलाग्ने त्यस्ता विधेयक लाउने केपी शर्मा ओलीले भरसक प्रयास गरेका थिए। यो सम्झना छ कि छैन तपाईलाई? भ्रष्टाचारीलाई बचाउने जुन मुद्दा विधेयक छ नि, त्यो विधेयक लाउने केपी शर्मा ओलीले प्रयास गरेका थिए आफ्नो शासनकालमा। के तपाई फेरि यही चाहनुहुन्छ कि नेपालमा सोसल मिडिया प्रतिबन्ध होस्, नेपालमा भ्रष्टाचारीलाई कुनै कारबाही नहोस् र यस्ता भ्रष्टाचार, यस्ता घोटाला, यस्ता घपला बारम्बार होस्? के यही चाहनुहुन्छ तपाई? आफ्नो घर परिवारका युवा आफ्नो देशलाई, आफ्नो परिवारलाई छोडेर विदेश जानु परोस्, नेपालमा रोजगारीको कुनै व्यवस्था नहोस्, के यही चाहनुहुन्छ तपाई? साथीहरू, गम्भीर मुद्दा छ। एमाले हुनु अघि तपाई नेपाली हुनुहुन्छ। तपाई एमाले पार्टीको लागि होइन, देशको लागि फागुन 21 गते मताधिकारको प्रयोग गर्नुहोला। चार चार पटक केपी शर्मा ओलीलाई तपाईले अवसर दिइसक्नु भएको छ र 4 पटकको बेलामा केपी शर्मा ओलीले यस्ता कति घपला गरेका छन्, कति भ्रष्टाचार गरेका छन्, त्यसको कुनै हिसाब किताबै छैन, कुनै खोज तलासै छैन। त्यसकारण यो जुन समय छ नि, एकदम गम्भीर समय छ र गम्भीरताको साथ हामीलाई यो विषयमा एकदम गहन अध्ययन गर्नै पर्छ कि यसपालि कसलाई भोट दिने। त्यसकारण म हरेक नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु कि तपाईँ काङ्ग्रेसीका समर्थक भए पनि, माओवादीका समर्थक भए पनि या कुनै पनि राजनीतिक दलका समर्थक भए पनि एकचोटि आफ्नो देशको लागि समर्थन गर्नुहोला। यस्ता भ्रष्ट पार्टीलाई समर्थन गर्न कुनै जरुरी छैन। मैले पनि पहिला समर्थन गरेकै थिएँ, मैले पनि भोट हालेकै थिएँ एमालेलाई, एमालेको प्रचार प्रसारमा म पनि गएका थिएँ, तर अब जानेवाला छैन। त अब की बार आफ्नो मताधिकारको प्रयोग सोचेर गर्नुहोला। धन्यवाद। जय नेपाल।